आगामी दिनहरूमा यो प्रकारका प्रेम प्रभुले सहायता गरेका हुन्। अनि हामी एकै ठाउँमा हामी सङ्गति गर्छौँ। मेरो साडो भाइ पर्यो, हाम्रो विशाल भाइ होइन, आउनुभएको छ होला, सन्डे स्कुलमा हुनुहुँदो रहेछ, उहाँ पनि सन्डे स्कुलमा लखेट्नु भएछ होइन। प्रभुले आफ्नो आफ्नो भाग दिएको होइन, दान अनुसारको सेवा गर्नैपर्छ मण्डलीमा। यी दिनहरूमा यो प्रकारको सेवा पाउन, सेवा गर्नु बडो होइन कठिनाइ नै छ, मुस्किल नै पर्छ। त्यसैले हामी एकै ठाउँमा त्यहाँ सेवा गऱ्यौँ। अनि यसपालि हाम्रो अब भाइ विशाल पनि अब त्यस जग्गामा मेरो घरसम्म पनि पुग्नु प्रभुले सहायता गर्नुभएछ। अब मेरो पनि अब जेठी सासू नै पर्छ, हाम्रो मरियमको दिदी जो माइली हुनुहुन्छ मेरै गाविसमा आउनुभएको छ। अनि उहाँलाई भेट्न आउनुहुँदाखेरि अघि भन्दै हुनुहुन्थ्यो, तपाईँहरूको घर देख्यौँ अनि आमासँग बात भयो भन्दै हुनुहुन्थ्यो भाइले है। अनि हाम्रो दाजु भोज अनि हाम्रो दाजु यसपालि जानुभएको रहेछ। आमाले भन्दै हुनुहुन्थ्यो, छोरा काठमाडौँबाट आउनुभएको थियो, म एजराको मम्मी है भनेको, अँ हामी त चिनजान छ भने, अँ है म उहाँको आमा है भनेर भनेको छु है। नाम त चिनिनँ, तर यस्तो मिठो बोल्नु हुने रहेछ, तिमी जस्तै पुड्के पुड्के गोरे गोरे, तिमी चाहिँ काले है भनेर भन्दै हुनुहुन्थ्यो आमाले है। त त्यस जग्गामा भइकन सेवा गर्दै थिएँ। अनि परदेशी जीवन जिउनु पर्यो, अनि गाउँघरमा बसेर अब के गर्दै बस्ने होइन। अब यसो काठमाडौँमा आएर अलिक पैसाको बिटाहरू समात्न पाइन्छ कि भनेर आएको, खै पाइएको छैन होइन। दुःख सुख जीवन बिताइरहेका छौँ, प्रार्थना गरिदिनुहोस्। र अहिले चाहिँ यथा प्रार्थना भवनमा सङ्गति गर्छौँ, प्रार्थना गरिदिनुहोस्। मेरो परिवार चाहिँ एकजना छोरी छ, अनि मेरो मिसेस छ, अनि हामी तिनजनाको परिवार छौँ। अनि भाइहरू तिनजना मसँग नै छ, दुःख सुखमा भइकन त्यहाँ सेवा गरिरहेका छौँ। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अनि प्रभुको इच्छा भयो यस जग्गामा आइकन तपाईँहरूसँग मेरो सानो गवाही बाँड्ने मौका पाएको छु। हामी यो एउटा वचन चाहिँ पढिहालौँ। यहाँ पावलले पनि कलीसियामा भएका विश्वासीहरूसँग मैले के बोल्नुपर्छ ती कुराको लागि प्रार्थना गरिदिई मागेको रहेछ क्या त है। यस कारणले तपाईँले मलाई पनि है प्रार्थना गरिदिनुहोस्। 4 अध्यायको 17 पद पढिदिनुहोस् न। 4 अध्यायको 17 पद, कलस्सी किताब 4 अध्यायको 17 पद।
अनि अर्खिप्पसलाई भनिदेऊ, प्रभुमा तिमीले जुन सेवा पाएका छौ त्यो पुरा गर्नलाई त्यसको विषयमा होसियार हो।
4 अध्यायको 4 पद हेर्नुहोस् न। कलस्सीको किताब 4 अध्यायको 4 पद होला होइन।
र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यसलाई प्रकट गर्न सकूँ।
एफिसी किताब 6 अध्यायको 9 पद पनि पढिदिनुहोस् न।
अनि हे मालिकहरू हो, स्वर्गमा तिमीहरूका पनि मालिक हुनुहुन्छ र उहाँ पक्षपाती हुनुहुन्न भन्ने जानेर धम्की दिन छोड र उनीहरूतर्फ पनि त्यस्तै व्यवहार गर।
यस कारणले यहाँ पावलले है आज कलीसियामा भएका विश्वासीहरूसँग आज मैले कुन प्रकारले बात गर्नुपर्ने हो त्यो विषयमा मेरो निम्ति प्रार्थना गरिदिनुहोस् है ल भनिकन पावलले है कलीसियाका विश्वासीहरूसँग एउटा गुहार माग्छन्। त्यो गुहार चाहिँ प्रार्थना हो। अनि एफिसमा भएका विश्वासीहरूसँग पनि त्यहाँ कुन प्रकारले सुसमाचार गर्नुपर्ने हो अनि बात गर्नुपर्ने हो, मलाई प्रार्थना गरिदिनुहोस् ल भनेर उसले प्रार्थनाको विषय राख्छन् अनि माग्छन्। अनि मलाई पनि जहाँसम्म लाग्छ यो सेवाको विशेष हाम्रो सेवाहरू धेरै छन्, तर मोस्ट इम्पोर्टेन्ट चाहिँ मलाई प्रार्थनाको सेवा लाग्छ है। किनकि संसारमा है ईश्वर भनाउँदो धेरै छन्, धेरै थियो, तर ती ईश्वर भनाउँदाहरूले है कुनै ईश्वरले पनि आज उद्धार मुक्ति, त्यो शान्ति, त्यो आनन्द दिएन। तर हाम्रो प्रभु यीशु मसीह है आज जिउँदो हुनुहुन्छ है, मरेको 3 दिनको बादमा बौरी उठेका त्यो इतिहास, त्यो नमुना, त्यो उदाहरण अझै पनि छ इजरायलमा है। यस्तो परमेश्वर पाएको छौँ। त्यस कारणले त्यस्तो 33 करोड देवी देवता पुजेर पनि त्यो शान्ति आनन्द उद्धार मुक्ति नपाउने ईश्वर, तर हाम्रो सिर्फ है एउटा प्रार्थना, हामी प्रार्थना गर्छौँ, जब हामी पाउँछौँ, जब पाउँदैनौँ हामी केही पनि गर्न सक्दैनौँ है। यस कारणले गर्दाखेरि सानो सहायता मागौँ ल। जिउँदो परमेश्वर, धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो। विशेष गरिकन हामी प्रत्येकले आफ्नो व्यक्तिगत जीवन, आफ्नो स्थानबाट आजको यो सेवा पाउनुको लागि प्रार्थना गऱ्यौँ र हाम्रो प्रार्थनाको उत्तर दिनुभयो। यसकारण टाढा नजिकबाट प्रभु आफ्नो लोकप्रियजनहरू यस जग्गामा ल्याउनु भएको छ। तुच्छलाई पनि हिजो बेलुकाबाट नै यहाँका आफ्नो प्रियजनहरूसँग मिलिकन तपाईँको स्तुति महिमा प्रशंसा गर्दै रहनमा सहायता गर्नुभयो। यहाँले प्रभु तुच्छलाई निमन्त्रणा गरे अनि पाहुने पातहरू गरे, अतिथि सत्कारहरू गरे। यहाँहरूको सबै मेहनत परिश्रममा आशिष दिने काम गर्नुहोस्। यहाँहरूको सबै स्वागतप्रति अनि निमन्त्रणाप्रति आभारी छु, धन्यवादी छु। अब विशेष गरिकन यहाँसम्म हामीलाई सम्हाल्नुभयो। अब यो विशेष मुख्य भागमा आफ्नो दासहरूको जीवनबाट यो आज्ञा मैले पाएँ अनि आफ्नो मण्डलीहरूको सामु आज आफ्नो जिउँदो गवाही बाँड्न गइरहेको छु। पावलले पनि कलिसीका विश्वासीहरूसँग प्रार्थना गरिदिनु मागे, म कुन प्रकारले बात गर्नुपर्ने हो, त्यो बोल्नुपर्ने कुराहरूको लागि प्रार्थना गरिदिनु ल भनिकन रिक्वेस्ट मागे। प्रभु, आज तुच्छले पनि तपाईँसँग हाम्रो मण्डलीहरूसँग प्रार्थनाको रिक्वेस्ट मागेको छु। आज दिनुभएको समय अवधिभित्र तुच्छको जीवन गवाही बाँड्नका निम्ति तपाईँबाटको सहायता र अनुग्रह चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू मसीहको नाममा चढाउँछु पिता स्वर्गमा, सुनि ग्रहण गरिदिई बक्सनुहोस्। अब मैले मेरो नाम त अघि नै भनिहालेँ है। अब मैले प्रायः जसो म भनिरहेको हुन्छु, यो गवाही बाँड्दाखेरि पनि दुईटा भाग हुँदो रहेछ क्या त। साह्रै सुन्न मजा लागेको अहिलेसम्म मैले गवाही सुनेको चाहिँ, जो चाहिँ आधा जीवन चाहिँ अघि मैले भन्दै थिएँ नि, मरेका ईश्वरहरू पुजेर वाक्का ब्याक्का भएर आएको व्यक्तिको जीवन गवाही र पुज्दा पुज्दा थाकेर आइसकेपछि प्रभु येशू मसीहमा है विश्वास गरिसकेपछि पाएको जीवन उहाँहरूको छुट्टै सुन्न मजा हुँदो रहेछ। तर मैले चाहिँ अब सानैबाट अब विश्वासी घरानामा जन्मे हुर्किएको कारणले गर्दाखेरि त्यस्तो चाख लाग्दो चाहिँ छैन है। तैपनि प्रभुले मेरो जीवनमा कसरी प्रभुले काम गर्नुभयो, कसरी प्रभुलाई पाएको रहेछौँ त्यो सम्बन्धमा, अनि प्रभुलाई पाइसकेपछि मेरो जीवनमा के के भयो ती कुरालाई म तपाईँहरूको सामु बताउनेछु। हामी चाहिँ जम्मा अहिले चाहिँ 5 भाइ 1 बहिनी छौँ। तर प्रभुलाई नपाउँदा हुँदाखेरि चाहिँ हामी जम्मा 6 भाइ 1 बहिनी थिएछौँ। अनि अब पछि मम्मीहरूले बाबाहरूले भन्नुहुन्छ, छोरा हामी चाहिँ यसरी प्रभुलाई पाएको ल, यो कारणले प्रभुलाई पाएको है, अब पछि तिमीहरूले गवाही बाँड्नुपर्छ, अनि त्यो गवाहीमा चाहिँ तिमीहरूले यो साक्षी दिनुपर्छ, यो बताउनुपर्छ भनिकन बाउ र आमाले हामीलाई सिकाउनुहुन्थ्यो। यही प्रकारले अहिलेको हाम्रा जवान भाइहरूलाई बहिनीहरूलाई बाउ र आमाले सिकाउँदै हुनुहुन्छ होला है। सुनिराख्नुपर्छ, सिकिराख्नु पर्दो रहेछ। समय आउँछ है, कुनै ठाउँमा यही प्रकारले आज चाहिँ ल है बहिनी ल है भाइ हाम्रो साक्षी दिनुपर्छ ल, बाँड्नुहोस् है भन्यो भने त बाँड्नु पर्ने रहेछ होइन, तयारी हुनुपर्ने रहेछ। अनि आमा र बाउले भन्नुभएको कुरा म आज तपाईँको सामु प्रकट गर्न गइरहेको छु। अब हिन्दू घरानामा जन्मेको है आमा बाबाहरू, अब त्यहाँको रीतिथितिहरू होइन, गर्दै गर्दै आएको। अनि मेरो दाजु जेठा जो 2 वर्षको उमेर हुँदा साह्रो बिराम भएछ। अब हाम्रो राईको यति धेरै त्यो पितृहरू बुझाउनु पर्दो रहेछ, आमाले भन्नुभएको। अनि साह्रो बिराम हुनुभएछ, हस्पिटल लानुभएछ, केही पनि रोगहरू पत्ता लागेन है त्यो जमानामा है। अनि एकदमै पेट दुख्ने, अनि एकदमै रुने, अनि एकदमै त्यो बरबराउने क्या त, त्यो प्रकारको समस्या थियो अरे। अनि भएको नभएको सुँगुर पनि दियो अरे, सुँगुरले पनि जाति भएन। अनि भाले माग्यो अरे है, त्यो भालेले पनि पुज्यो अरे, जाति भएन। अनि बाख्राको पाठाहरू माग्यो अरे, त्यो पनि दियो, त्यसले पनि जाति भएन। भएको नभएको नि त, सबै चिज जति माग्यो, ती मागेको चिज सबै दिँदाखेरि पनि जाति भएन रहेछ है। नामै देउता त हो, जति दिए पनि अघाउँदैन रहेछ क्या त है। देऊ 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 भनिरहँदो रहेछ। अनि दाजु जेठा 2 वर्षको बादमा बित्नु भएछ। अनि त्यसको केही वर्षको बादमा अब जेठी दिदी पनि अब जन्मनु भएछ। अनि जेठी दिदी पनि सेम सिम्टम रहेछ। अनि जे जे त्यहाँको अब बिजुवाले होइन अब मागेको रहेछ, ती सब चिज दिँदाखेरि पनि त्यो जेठी दिदी पनि के भयो त, अब मृत्यु भयो 2 वर्षको बादमा। 2 वर्षको बादमा रहेछ। हामी 2-2 वर्षको बादमै जन्मेको रहेछौँ। अनि तत्पश्चात म जन्मेछु 2 वर्षको बादमा है। अनि म जन्मेछु। जन्मेपछि म पनि सेम दाजु र दिदीको व्यथाले एकदमै सताएछ। जे चिज माग्यौँ दिँदा दिँदा है, दाजु र दिदी पनि बिति जानुभयो। अनि यहाँ हाम्रो दाजुहरूलाई थाहा छ होला, अहिलेको भाइ बहिनीहरूलाई त थाहा छैन है। मैले पनि सुनेको, जोखाना भन्ने हुँदो रहेछ नि दाजु। त्यो जोखाना चाहिँ अब मैले के हो त्यो जोखाना चाहिँ आमा भनेर मैले सोधेँ क्या। त्यो चाहिँ जुन चिज तिमीले लगाएको छ अथवा छोएको छ, त्यसलाई चाहिँ मजाले पोको पारेर बिजुवा कहाँ लाने हो, चामल लाने हो, के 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 भन्दै हुनुहुन्थ्यो, त्यति चाहिँ याद छ। लगेर पुरै थालभरि त्यो चामल फिजाउँछ अनि गन्न थाल्छ, अब यो बाँच्छ कि मर्छ, अब यो के भूत प्रेतले सताएको हो भनेर गन्न थाल्छन्। ए हो र, अनि मैले भनेँ। अनि त्यसो गर्दै गर्दै आमाले जोखाना लानुभएछ है। अनि जोखाना हेर्दै हेर्दै जाँदाखेरि त त्यो फेरि हाम्रै मान्छे पर्दो रहेछ, त्यो बाजे रहेछ, बिजुवा चाहिँ। अब पछि पो याद, पछि अब ठुलो भएपछि आमाले चिनाउनु भयो, देखाउनु भयो है। अनि त्यो बाजेले के भन्नुहुँदो रहेछ त्यो बिजुवाले त नि, जुन चाहिँ जेठा र जेठी चाहिँ मर्छ भनेको मान्छेले मलाई पनि के भनेछ, यो नाति त अझै पनि बाँच्ने सम्भावना देखिँदैन, अझै पनि कि बाबुआमामा तल माथि हुनसक्छ, कि ए छोरा तल माथि प्याट्टै भइहाल्छन् भनेछ क्या। अनि आमा साह्रो मन दुखाएछ, रुनु भएछ है। अनि आमा रुँदै रुँदै फर्कनु भएछ क्या त। अनि आमा साह्रो रुनु भएछ। अब एउटा मेरो छोरा थियो, एउटा मेरो छोरी थियो है, जे चिज मागे त्यो चिज दिएर पनि लग्यो। अब यो एउटा छोरा भएको छ, यो एउटा छोरालाई पनि अब लान्छ त, अब म के गर्नु? आमा रुँदै रुँदै आएछ। अनि त्यति बेला हाम्रो बाबाहरू चाहिँ तीन भाइ हुनुहुन्छ, म जेठाको छोरा, अनि कान्छा काका चाहिँ हाम्रो घरमा आउनुभएको रहेछ। उहाँले चाहिँ प्रभु येशू मसीहलाई पाइसकेको थिएछ, माइला काका र कान्छा काकाले चाहिँ। अनि कान्छा काका चाहिँ जो यसपालि दाजुहरू जानुभयो, ताम्कुमा बसेर ताम्कु स्कुलमा पढ्नु भएको, डेरा चाहिँ हाम्रो घरमा बसेर त्यहाँ पढ्नुहुन्थ्यो। अनि जो चाहिँ हाम्रो यसपालि भाइ विशालहरूले, मरियमहरूले त्यहाँ हेरेको जग्गा, त्यसै ठाउँबाट तामको स्कुल आउनुहुन्थ्यो। अनि आमा रुँदै आउनुभएछ। अनि भाउजू के किन रुनु भएको? हेर छोरा, अब यो बिजुवाले त के भन्यो, अब दुईवटा छोरा र तिम्रो छोरा, अब भतिज्नी र भतिज त अब लग्यो, अब यो एउटा भएको पनि यो पनि कि मरिजान्छ अरे, कि बाबुआमा मर्छौँ अरे, के गर्ने भन्नुभयो अरे क्या। अनि काकाले भन्नुभएछ, भाउजू नआत्तिनुहोस्, साँचो प्रकारले प्रभु येशू मसीहमा आफ्नो पापलाई मानिलिनुहोस्, प्रभु येशू मसीहलाई ग्रहण गर्नुहोस्, अनि हाम्रो छोरा केही पनि हुँदैन। बरु जसले त्यो भनेको शब्द साँचो प्रकारले प्रभु येशू मसीहको सेवा गर्नुभयो भने, यदि विश्वास गर्नुभयो भने, आज उल्टै त्यसको घटनामा के हुनेछ? नोक्सानी हुनेछ। अनि आमा एकछिन त यस्तो अन्कराउनु भएछ, होइन साँच्चै हो कि क्या हो, अनि यसको लागि चाहिँ कान्छा के के गर्नुपर्छ भनेर आमाले सोधेछ। भाउजू केही पनि गर्नु पर्दैन, तपाईँ म यो विश्वास गर्छु मात्रै भन्नुहोस्, म हाम्रो प्रभुको दासहरूलाई, हाम्रो दाजुहरूलाई म बोलाउँछु, अनि ग्रहण गर्नुपर्छ है, आफ्नो पापलाई मानिलिनुपर्छ भनेर काकाले आमालाई भन्नुभएछ। अनि अब बाबा पनि त छ, बाबासँग सल्लाह गर्नु पर्यो। हुन्छ कान्छा, जाति भयो भने त गर्ने नि, तर अब तिम्रो दाजुसँग पनि सल्लाह गर्नुपर्छ, दाजुलाई भन्नु न ल। अब फेरि अब बाबा चाहिँ आधा बिजुवा भइसकेको थियो अरे क्या, एकदमै सपनामा देख्ने, यहाँ को को बिजुवा बिजुवाको जीवन बिताएर आउनु भएको छ, तपाईँहरूलाई सायद थाहा हुन्छ होला। अनि मलाई पछि बाबा र मम्मीले भनेको, अनि पुरै अराउँथे अरे क्या बाबालाई, त्यो ठाउँमा गएर यो यो चिज छ, त्यो चिज लिएर आउनु है भनेर पुरै अराइसकेको थियो अरे क्या। आधा बिजुवा, पुरै बिजुवा चाहिँ होइन, आधा बिजुवा भइसकेको रहेछ। अनि सल्लाह माग्दा त ठट, कहाँको विश्वास गर्छ, के यीशु भनेको होइन, यो त विदेशी धर्म हो, यो हामी यीशुमा लागेपछि त्यहाँ गाउँको मान्छेहरू लखेट्छ, ठट गर्नु हुँदैन, मर्छ त मर्छ मर्छ नि भनेर बाउले आमालाई भनेछ। अनि आमा झन् रोयो, कान्छा हुँदैन अब के गर्ने। अनि आमाको जबरजस्तीले कान्छा काकाले लु अब तिम्रो दाजुले मान्दैन, अब हामी चाहिँ लानुहोस्, कहाँ लाने हो लानुहोस् भनेछ। अनि काका कान्छाले है हाम्रो काका माइलाको घरमा लानुभएछ। अनि लगेर त्यस्तो साह्रो बिरामी, अब छटपटाउने, रुन्ने होइन, बरबराउने, त्यस्तो बिजुवाले मर्छ भनिसकेको छ, अब के गर्ने, आमाले बोकेर लानुभएछ। अनि लगेर है काकाले प्रार्थना गरिदिनु भएछ है, अनि आमाले विश्वास गर्नुभएछ। अनि त्यहाँदेखि 10-15 दिन त्यहाँ बस्नुभएछ। बस्दा बस्दै म त नि एकदमै त्यो चिच्याउने त्यो जो व्यथा थियो त्यसलाई छोड्दै छोड्दै गए अरे। अनि साह्रो अब पेट दुख्ने है, त्यो पेट दुख्न पनि बिस्तार छोड्दै छोड्दै गए अरे। गर्दा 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 सबले प्रार्थना गर्दै गर्दै जाँदाखेरि त जाति भयो अरे, मेरो अनुहार पनि उज्यालो हुँदै गयो अरे है। अनि आमाले यति खुसी सहित काका कान्छालाई त यस्तो धन्यवाद दियो, कान्छा आज यस्तो ईश्वर रहेछ तिमीहरूको है, आज हाम्रो छोरा मरिजान्छ भनेको आज बाँचेको छ है, यसको लागि मैले कति के गर्नुपर्छ, केही पनि गर्नु पर्दैन, राम्रो प्रकारले सेवा गर्नु यति हो है भनेर काकाले आमालाई भन्नुभएछ। अनि आमा यति खुसी सहित रुनुभयो अरे है। अनि अब म जाति भइसकेँ, अब त्यहाँ बसिरहने कुरा पनि हुँदैन। अनि आमा फेरि फर्केर आउनुभएछ घर। घर फर्कँदाखेरि बाउले बस्न दिएको होइन, अब तँ यीशु भइस्, अब कसरी तेरो अनुहार देखाउँछस् यो समाजमा, अब आजबाट तिम्रो बाटो अलग, मेरो बाटो अलग। अनि माइत जानुभएछ, माइतमा पनि राखेन रहेछ होइन, एकदमै विरोधी हो फेरि मेरो बोजूहरू पनि रहेछ। तर त्यस्तो मान्छेहरूलाई चाहिँ प्रभुले छिटै चुन्दो रहेछ, पछि चाहिँ प्रभुले चुन्यो। अनि आमा फेरि फर्केर गएछ अब यता काकाहरूको भए। अनि पछि चाहिँ काकाहरू लिएर आएर अब दाजुलाई बाबालाई सम्झाउनु हुँदो रहेछ, बाबाले मान्दैन।
अनि अब छोरा जाति भएको छ दाजु, अब तपाईँले पनि विश्वास गर्नुपर्छ। यदि तपाईँले विश्वास गर्नुहुन्न भने छोरा र आमालाई चाहिँ राख्न दिनुहोस् न त, तपाईँ आफ्नो कार्य गर्नुहोस्, या आमा छोराले आफ्नो कार्य गर्छन्, होइन, त्यो प्रकारले बस्नुहोस् न त भन्दा काकालाई पनि झन्डै झटारो हानेछ बाबाले, होइन, त्यस्तो मूर्ख। अनि त्यही प्रकारले अब कुटाइ खाँदै, होइन, भनाइ खाँदै, निन्दा सहँदै भए पनि आमाले त्यो घर छोडेन रहेछ, होइन। आमा छोराले हामी त्यहीँ बसेछौँ। अनि हुँदाहुँदै अब बाबालाई अघि मैले भन्दै थिएँ, अब त्यो ठाउँमा जा, त्यो चिज छ, लिएर आइजा। साँच्चै त्यो चिजहरू पछि देखाउनु भएको थियो क्या। तर त्यो चाहिँ अब पछि पछि प्रभुको दासले त्यस्तो कुराहरू राख्नु हुँदैन, होइन, भन्ने कुरा धेरै वर्षको बादमा थाहा पाएपछि त्यो बाबाले अब जो कोही मान्छे बिजुवाहरूलाई नै दिइपठायो क्या। अब किन पोलेर खेर फाल्ने, चलाओस् भनेर त्यो ढुङ्गाहरू क्या, त्यो बल्ने ढुङ्गाहरू, होइन, त्यो मृगको सिङहरू पनि कस्तो कस्तो रातो रातो टुप्पा भएकोहरू त्यस्तो त्यस्तो हुँदो रहेछ क्या। अब त्यो काम लाग्दो रहेछ नि त, होइन दाजु? अनि हुँदाहुँदै अब बाबा मेरो व्यथा सरेछ, होइन, अब छोराछोरीको व्यथा बाबामा सरेछ। अनि बाबा उफ्रनेतिर लाग्छ अरे, होइन, एकदमै दगुर्नेतिर लाग्छ अरे। यसो कता बाहिर निस्कँदाखेरि पनि केले छोएको जस्तो, केले झ्यापट हानेको जस्तो हुन्छ अरे क्या। अनि एकदमै काम्ने, एकदमै त्यस्तो व्यथाले सताएछ। अनि आमाले भनेछ, होइन हौ, म त छिटै पो मर्छु कि क्या हो, किन म यस्तो भएको? को नि त? अब विश्वास गर्नुभन्दा पनि नगर्ने, हामीलाई लखेट्ने, अब के गर्छौ त? मर्छौ होला नि त। आमाले भनेछ, है कहाँ मर्छु, है मैले पनि येशू धर्म अपनाउनु पर्छ होला, बाउले भनेछ क्या आमालाई। साँच्चै हो, साँच्चै हो भनेछ। अनि आमा जानुभएछ, टाढो छ। अब हाम्रा यहाँ मरियम बहिनीहरूले पछि सोद्धा हुन्छ, एकदमै टाढो छ, एक दिनको बाटो। आमा जानुभएछ, सबै विश्वासी बोलाउन जानुभएछ। ल है, मेरो बुढाले विश्वास गर्छ अरे, तिम्रो दाजुले विश्वास गर्छ अरे भन्नु गएको रहेछ। अनि बोलाएर यति धेरै ल्याउनु भएको रहेछ क्या। अहिले हाम्रो काले बुढाहरू हुनुहुन्छ है, अनि उहाँहरू बोलाएर ल्याउनु भएको रहेछ। अनि आएर गीतहरू गाए अरे, बाइबल पढे अरे, सुसमाचार सुनाउनु भयो अरे। लगभग रातको 10-11 बजिसक्यो, मान्दैन अरे। गर्छु भनेर आमालाई बोलाएको, अब बहकाउँदा बहकाउँदा भन्दा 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 मान्दैन अरे। गर्छु त भन्ने भन्दैन अरे। गर्छु भनेर अघिसम्म चाहिँ मजाले बोलेको, मजाले खानापिना पनि दिएको है, गर्छु भनेको, भरे परमेश्वरको वचन सुनाउँदा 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 त गर्छु भन्दैन अरे। लास्टमा त के झोक चलेछ, हट, तिमीहरू गइहाल, तिमीहरू गइहाल, म गर्नै गर्दिनँ, कसले बोलायो तिमीहरूलाई उल्टै थर्काएर पठाइदिएछन्। राति बिचरा त्यहाँ बडाहरूले पनि भन्दै हुनुहुन्थ्यो। अनि त्यति बेला बाउ कहाँ अब होइन, लाइटको जमाना थिएन अरे, राँको भन्छ नि सीता होइन, राँको दाजुहरूलाई थाहा छैन, अहिलेको भाइ बहिनीहरूलाई थाहा छैन। हामीले पनि त्यो सीता धेरै युज गरेको, सीतामै त्यो राँको बाल्दै पढेको हामी पनि होइन। अनि त्यो राँको बाल्दै रातको 11-12 बजे बिचरा सिन्तुक भन्ने जग्गा फर्कँदाखेरि कस्तो भयो होला होइन। अनि त्यो प्रकारले फर्कनु भएछ है। तर पनि प्रभुको प्रियजनहरू दुःख मानेन है, एकदमै खुसी साथ हामीले बिउ छर्नु पायौँ होइन, हामीले परमेश्वरको वचनलाई त्यहाँ प्रकट गर्नु पायौँ। प्रभुको इच्छा भए पाउँछ होइन, यदि इच्छा छैन भने केही छैन। एकदमै खुसी साथ फर्कनु भएछ। अनि फेरि केही समयको बादमा झन् साह्रो बाबा हुन थालेछ क्या त, त्यो बिराम हुन थालेछ। त्यसपछि चाहिँ होइन बुढी बोलाउनु त, अस्ति बोलाएकै त नि, लाजै मर्द राति राति 11-12 बजे लखेट्छ त, अब त म जानै जान्न, मरे पनि मर भने चाहिँ आमाले बाउलाई, होइन बुढी अब त म पक्का गर्छु, अब पक्का फर्काउँछ, पक्का हो पक्का। अनि फेरि जानुभएछ। अनि आमाले बोलाएर ल्याउनु भएछ। अनि विश्वास गर्नुभएछ बाबाले पनि है। अनि पछि प्रभुको दास हामीलाई यसरी तिम्रो बाबाले राति पनि फर्काएको नि हौ भनेर भन्नुहुन्थ्यो क्या हाम्रो काले बडाहरूले। हाम्रो दाजुले यसपालि है परिचय गर्नुभयो, त्यहाँको हाम्रो मुख्य जिम्मेवारी हुनुहुन्छ। अनि त्यो प्रकारले अब समय यो लामो हुन्छ, यो गवाई यो कति सायद 2 दिन लाग्छ होला होइन, 2-3 दिन नै लाग्छ होला। अब म छोटकार छोट्याउँछु ल। यो प्रकारले चाहिँ हामीले विश्वास गरेको रहेछौँ, प्रभुलाई पाएको रहेछौँ। अनि अहिले प्रायः जसो म भन्छु, यो प्रभु यीशु मसीहलाई पाउनको लागि चाहिँ कि साँचो प्रभु यीशु मसीहलाई बुझ्ने है, जसले हामी सारा संसारलाई सृष्टि गरे, जसले हामी मानव जातिलाई रच्नुभयो, ती बुझ्ने मान्छेले मात्रै प्रभु यीशु मसीहलाई पाउन सक्दो रहेछ। नत्र यी देवी देवताले त नि सताएको मान्छेहरूले मात्रै पाउन सक्दो रहेछौँ। अब मलाई पनि मर्छ भनेको मान्छे अब बाँचिरहेको छु। आज थेसलोनिकेमा आइकन यो मेरो साक्षी बाँड्न पाइरहेको छु। एकजना हाम्रो यहाँ मरियमको भेना, साइली भेना छ, उहाँको पनि मेरै जस्तै जीवन छ। आज मेरो भन्दा अलिक डेन्जर होला, सायद पछि मरियमले यहाँ बताउनु हुनेछ। बिजुवाले मरिहाल्छस् है भनेर उसको त झन् आयो क्या त त्यहाँ, यति दिन मात्रै तेरो बाँकी छ, यति दिन मात्रै बाँकी छ, अब तेरो मर्ने दिन चाहिँ तेरो आयु चाहिँ 9 दिन मात्रै बाँकी छ, बिजुवाले भनेको अरे। अनि त्यति बेला उसको साइली भेनाले पनि विश्वास गरेको छ। यस्तो सर्वशक्तिमान हाम्रो परमेश्वर आज हामीले पाएको छौँ। अन्त मैले पनि पाएँ है, आमाको कारणले गर्दाखेरि, काकाको कारणले गर्दाखेरि आज म बाँचेको छु। अनि यही प्रकारले यो प्रभु येशू मसीहलाई चाहिँ हामीले पाएको रहेछौँ। यो चाहिँ पहिलो खण्ड भयो, अब धेरै लामो छ। अब दोस्रो खण्ड चाहिँ प्रभुलाई त पाएँ, अब प्रभुलाई पाइसकेपछि अब प्रभुको सेवा गर्नु पर्यो। अब बढ्दै बढ्दै होइन, आमा र बाबाले हुर्काउँदै बढाउँदै लानुभयो होइन, शिक्षा दीक्षा दिँदै लानुभयो। अनि अब बढे, अब बढेपछि प्रभुको सेवा गर्नुपर्छ होइन। अनि आमाहरूले बाबाहरूले सानैबाट एकदमै स्ट्रिक्टली गर्नुहुन्थ्यो, प्रभुको सेवा चाहिँ कहिले पनि नछोड्नु, अरू जे चिज गरे पनि प्रभुको सेवा नछोड्नु, प्रभुको सेवा चाहिँ गर्नु ल भनेर भन्नुहुन्थ्यो। हुन्छ आमा मैले भन्थेँ। अनि साँच्चै नै हाम्रो घरानामा आमाले भनेको, अहिले पनि मेरो आमा जिउँदो हुनुहुन्छ, आमाले अहिले पनि भन्नुहुन्छ, छोरा हाम्रो घरको सबभन्दा सेवा गर्ने है, आमा र बाबाको आज्ञा पालन गर्ने चाहिँ तिमी एक मात्र छौ है, तिम्रो भाइहरूले सेवा गर्छ। साँच्चै मेरो भाइहरूले सेवा गर्दैन, चिताएको बेला जान्छन्, सोचेको बेला नसोचेको बेला मजाले सुत्छन्, त्यस्तो छ। अनि अब हुर्कँदै बढ्दै गएँ। मैले 2006 सालमा प्रभु येशू मसीहलाई ग्रहण गरेको, सरी 2005 सालको डिसेम्बर मैले 28 तारिक प्रभु येशू मसीहलाई मुक्तिदाता भनिकन मेरो व्यक्तिगत जीवन तौरले मैले ग्रहण गरेको। अनि 2006 साल जनवरी 2 तारिक चाहिँ मैले पानीको गवाही पनि लिएको। मलाई ग्रहण गर्नु साह्रो हतार थियो। पहिलाको जो नियम थियो अलिकति सानै उमेरमा ग्रहण गर्नु हुँदैन, अनि बप्तिस्मा पनि अलिकति बुझी जानेर मात्रै बप्तिस्मा गर्नुपर्छ भन्ने जो शिक्षा थियो, अनि त्यो प्रकारले। तर मलाई चाहिँ साह्रो हतार लाग्थ्यो, छिट्टो ग्रहण गरिहाल्नु पाएँ अनि ग्रहण गरेर छिट्टो बप्तिस्मा गरिहाल्नु पाएँ है, साह्रो मनमा खुल्दुली लाग्थ्यो होइन। अनि डिसेम्बरमा 2025 डिसेम्बरमा ग्रहण गरेँ। 6 सालको जनवरी 2 तारिक मैले बप्तिस्मा लिएँ। हाम्रो मोहन मुखिया बडा जो हुनुहुन्छ उहाँको जीवनबाट मैले पानीको गवाही लिएको। अनि एकदमै अब बढ्दै गएँ, अब प्रभुको सेवा गर्नु इच्छा छ, जोस छ, जागर छ है, सानैबाट गाउनु मन लाग्ने, बजाउनु मन लाग्ने है, प्रभुको दासहरूसँग बातचित गर्नु मन लाग्ने होइन, ठुल्ठुलो प्रभुको सिङ्गर होइन दाजुहरूसँग भेट्नु मन लाग्ने, हो यो गाउने दाजुहरूसँग भेट्नु पाए कस्तो हुन्थ्यो होला भन्ने यस्तो मनमा आउने, कहिले भेट्नु पाउने होला है, त्यस्तो मनमा आउँथ्यो क्या। अनि गर्दै गर्दै एकजना अङ्कल त भेटेँ, तर साह्रै बोल्नु डर लाग्थ्यो। अनि सन्डे स्कुलमा हामीलाई हुर्काएको बढाएको पनि आँखाबाट नि तोरीको फुल पनि उडाइदिनुहुन्थ्यो त्यो अङ्कलले होइन। त्यो चाहिँ हाम्रो अहिले चाहिँ म दाजु भन्छु, पहिला अङ्कल भन्थेँ, हाम्रो वीरेन अङ्कल हाम्रो दाजु हुनुहुन्छ तरारामा, उहाँलाई मैले भेटेँ।
बोल्नु मन लाग्यो होइन, तर बोल्न सकिनँ। भन न एज्रा, के भन्न खोज्यो? खालि यसो मात्रै कराउँदै बस्थेँ होइन। अनि किन डराएको, नडराउ न। अनि अङ्कलले भन्नुहुन्थ्यो, अनि आमालाई भन्थेँ होइन, आमा म त अङ्कलहरूसँग बोल्नु मन त लाग्छ, बोल्नै सक्दिनँ त हौ, भर्स दिएको छ, भर्स भन्नु पनि सकेको छुइनँ, यहाँ जानिराखेको पनि ऊ त्यहाँ पुगेपछि त अड्की त हाल्छु। अनि एक दिन बाटो सत्य जुन म नै हुँ, म बाहेक कोही पिता कहाँ जान सक्दैन, मेरो भर्स थियो। अन्त त्यो त बाटो सत्य भनेर यसो कनकनाउँदै बसे त अङ्कलले त सब यहाँ हानेको त उड्यो त, के उड्यो उड्यो आँखाबाट झिमझिम भयो। त्यहाँदेखि त होस आयो, ओहो भन्नुपर्ने रहेछ। अनि त्यहाँदेखि चाहिँ एकदमै त्यो डर पनि हरायो। अनि प्रतिज्ञा पनि मैले त्यही नै पाएँ है। 2006 सालको जनवरी 2 तारिक पढिदिनुहोस् न, यूहन्ना 6 अध्यायको 20 पद पढिदिनुहोस् त। त्यहाँ लेखिएको छ, म हुँ नडर। मेरो जीवनभरको प्रतिज्ञा मैले पाएको त्यो छ, प्रभुले दिनुभएको। पढिदिनुहोस् त सुसमाचार यूहन्ना 6 अध्यायको 20 पदमा।
तर उहाँले तिनीहरूलाई भन्नुभयो, मै हुँ, नडराऊ।
अनि त्यति बेला है, अनि मोहन मुखिया बडालाई हतार हतार कुद्दै गएँ। हिजै अङ्कलले हानेको, अब त म डराउने डराउने प्रतिज्ञा देखाउन जान्छु। पहिलाको जमाना यस्तो थियो नि, प्रतिज्ञा पाएपछि। अहिलेको जमाना चाहिँ म यसो हेर्छु क्या, प्रतिज्ञा तान्ने बित्तिकै हतार हतार खोजेर फेरि ओइ ओइ तैँले के प्रतिज्ञा पाइस् हौ, ओइ ओइ म त यस्तो पाएँ नि हौ, ओहो राम्रो रहेछ है तिम्रो त, होइन, हतार हुन्छ। अनि पहिलाको जमानामा चाहिँ प्रतिज्ञा पाएपछि नहेरिकन बाइबल अथवा सियोनको चेपमा यसरी चेपेर राख्नुपर्ने, अनि एकछिनमा प्रार्थना गरेर है हेर्नुपर्ने, अनि प्रभुको दासहरूसँग यो प्रतिज्ञाले के भन्न खोजेको होला भनेर नि, अनि त्यो अर्थ बताइदिनु जानु पर्थ्यो क्या, होइन। अहिले पनि म त्यही नै गर्छु। अनि बडालाई हतार, बडा मैले यो प्रतिज्ञा पाएँ, के होला नि भनेर त, एज्रा तिमी डराएको थियो? अन्त बडा म त साह्रो डराएको थिएँ नि हौ, हिजो अङ्कलले पनि झापड हानेको, भर्स भन्नै सकिनँ भने। लु अबदेखि चाहिँ मैले तिमीलाई प्रार्थना गरिदिन्छु, अबदेखि तिम्रो जति जे जे गर्नुपर्ने, जे जे के के गर्नुपर्ने, तिम्रो डरपोक सबै हटेर गयो। आजदेखि तिम्रो साथमा को छ? प्रभु हुनुहुन्छ है। त्यस कारणले आजदेखि तिमी डराउने छैनौ, एकदम स्थिरताको साथमा सेवा गर्छौ। अनि प्रार्थना बडाले गरिदिनु भयो है। अनि त्यो प्रकारले प्रभुलाई है अब ग्रहण गरेपछि त्यो प्रकारले प्रभुको सेवा गर्दै अब गए जानु पर्यो होइन। अनि बप्तिस्मा लिनु पनि त्यति बेला साह्रो कठिनाइ थियो, अहिले त साह्रो सजिलो। जस्तै हाम्रो दाजु लुकाससँग है, हाम्रो प्रेम अङ्कलहरूसँग हाम्रो लामो बातचित भयो बोसेनमा है। अनि न्यु इयरमा पनि त्यो बातचित गर्ने मौका पायो। अहिलेको समयमा त नि बप्तिस्मा गर्नलाई पनि साह्रो सजिलो वातावरण बनाइदिएको छ प्रभुको दासहरूले होइन। ग्रुपमा उभाइदियो, एकै मुष्ट तिम्रो पाप क्षमा भएको छ, भएको छ भनेर एकै साथमा। पहिलाको जमानामा चाहिँ हाम्रो पालोमा चाहिँ होइन, दाजुहरूको पालोमा, बडाहरूको पालोमा एक एकजना मण्डलीको सामु उतापट्टि फर्काएर लगभग 30 मिनटदेखि 45 मिनटसम्म सोध्नुहुन्थ्यो। त्यति बेला पास र फेलको जमानामा थियो। हाम्रो यहाँ मरियम छ, साइली ससुरा बिचरा बप्तिस्मा फेल भएको नि हौ, फेल भएको। अनि अर्को साल बल्ल बप्तिस्मा लिएको नि त हाम्रो मरियमको साइली ससुरा बाले। अनि त्यति बेला पास र फेलको जमाना थियो। अहिले त मात्रै उभिनु पाए त एक शब्द सोध्नु पाए पास होइन। हाम्रो जमानामा चाहिँ सुरुमा नै प्रार्थना गर्नु लाउँथ्यो। अनि प्रार्थना गरिसकेपछि एकजना बाइबल उभाएर मण्डलीतर्फ फर्केर सोध्नुहुन्थ्यो, एज्रा तिम्रो पाप क्षमा भएको छ? छ बडा। केले पाप क्षमा भयो? साह्रो नि हौ मोहन बडा, मोहन मुखिया। हामीले यहाँ बडालाई कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो बसन्त साइप्रसको हुनुहुन्छ नि, बसन्त राई, ए बसन्त, उहाँ त राई हो कि हो? बसन्त राई।
उहाँको सायद जेठान हो कि ज्वाइँ के समथिङ हो मोहन मुखिया चाहिँ, उहाँको बहिनी न मोहन मुखिया बडाको बहिनी न बसन्त बडाले बिहे गरेको या बसन्त बडाको बहिनी दिदी अथवा मोहन मुखियाले बिहे गरेको, त्यो उनीहरूले आफन्त हुनुहुन्छ, कडा हुनुहुन्छ, बसन्त बडा पनि त्यस्तै हुनुहुन्छ। अनि तिम्रो गर्लफ्रेन्ड छ? छैन। छ अरे त? छैन बडा। रातो पिरो भइगयो। छ अरे। यदि तिमीले विश्वास तिमीले आज बप्तिस्मा लिँदैछौ, भोलि गएर प्याट्टै अरूको छोरी उठाएर त लाँदैनौ कि? लाँदिनँ बडा। पक्का? पक्का। त्यस्तो त्यस्तै प्रकारले सोध्दै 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 गएपछि लास्टमा एउटा गीत क्या त, सुरुदेखि अन्तिमसम्म नहेरिकन गाउनु पर्ने। मैले चाहिँ कृतज्ञ भई शिर झुकाई, होइन, त्यो गीत गाएको थिएँ। हाम्रो पालामा 9 जना थियो बप्तिस्मा लिने, त्यो गाएको थिएँ। अनि त्यो प्रकारले गीत गाइसकेपछि फेरि अब पानीमा डुबाउन लानुहुन्थ्यो, होइन? अनि डुबाएर आइसकेपछि सुरुमै धन्यवाद चढाउन लाउनुहुन्थ्यो। त्यो प्रकारले थियो बप्तिस्मा। अहिले त साह्रो सजिलो छ है। अनि त्यो प्रकारले अब बप्तिस्मा मैले लिएँ 2006 सालको 2 तारिक। अनि त्यसपछि हुर्कँदै अब सेवा गर्दै गर्दै गएँ, बढ्दै बढ्दै पनि गएँ है। अनि साह्रो इच्छा लाग्ने, गीत गाउने, बाजा बजाउने है। मेरो सँगैको साथीहरूले राम्रो राम्रो बजाउँछ, गाउँछ। ओहो, अनि अहिले पनि म भन्छु, मेरो अहिले साडु दाइ भएको छ, अहिले हाम्रो यही मरियमकै साइली भेना। अनि उहाँले साह्रो मजाले गिटार बजाउनुहुन्थ्यो, अनि गीत पनि गाउनुहुन्थ्यो। त्यति बेला चाहिँ काका थियो साइनो, अहिले चाहिँ साडु दाइ भएको छ। अनि काका, मैले पनि तपाईँ जस्तो है कहिले बजाउँछु होला, गाउँछु होला भनेर क्वेसन गरिरहन्थ्यो। भतिज जानिहाल्छौ नि भनेर उहाँले यसो यो हातहरू यसो थिच्दै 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 बजाउने तरिकाहरू, घुँडा सुँडा के के बजाउँदै बजाउँदै छाती बजाउँदै सिकाउनु भएको हो क्या त। अनि त्यो गर्दै गर्दै प्रार्थना गरेँ, प्रभु मलाई गिटार बजाउन मन लाग्छ, मलाई बजाउन सिकाउनुहोस् न, ऊ साथीहरूले सबै गीत गाउँछन्, गाउन सिकाउनुहोस् न भन्दै प्रार्थना गरेँ। अनि सन्डे स्कुलमा त मलाई सबभन्दा छिट्टो त्यो इख पनि मैले लिएको हो क्या त त्यति बेला। अहिले मेरो जेठी सासू भएको छ तररामा, उहाँको हाम्रो जस्तै मरियमकै साइला मामाको छोरी मरिना है, मेरो जेठी सासू पर्नुहुन्छ। उहाँले क्या त सन्डे स्कुल डेमा त्यो गीत अझै याद छ, त्यो गिटार समातेको अझै याद छ। सुन है सुन न यीशुको बानी, सारा संसारलाई यो छ, पापदेखि फर्की, त्यो गीत छ। त्यो गीत त गिटार बजाउँदै गाउनुहोस्। अरे होइन, छोरी मान्छेले पनि गिटार बजाउँदै गीत गाउँछ भन्ने पख, अर्को साल चाहिँ म पनि गाउँछु, म पनि बजाउँछु। अनि गएर गिटार छैन त, अनि गीत त प्र्याक्टिस गर्दैछु, गिटार छैन, दाउराको चिरपट गिटार बनाउँदै टिङ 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 टिङ, अनि थाल भेट्छु, थालै टिङ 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 पुरै नि। अनि गर्दै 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 अहिले पनि हाम्रो दाजुले चिन्नुहुन्छ, सोध्नुहुँदा राम्ररी बताउनुहुन्छ मेरो बारे, भक्तराम क्या त हेप्सीबा मरियमको मामा जेठा, उहाँले अहिले पनि भन्नुहुन्छ है। हाम्रो भाषामा नातिलाई चास चास भन्छ नि त, ए ओ चास कहाँ यस्तो यस्तो आनन्दमा यस्तो गरेको, अहिले पनि मलाई जिस्काइरहनुहुन्छ क्या त। ए माथितिर रपिदिउँ त्यति बेला माथि सिन्तुक भन्ने जग्गामा त्यो पारिपट्टि हाम्रो घर थियो, काकाको घर माथि। आमामा सेतै थाल बजाएको अरे त पारिदेखि देख्दाखेरि पुरै थालको आवाज आएको अरे। जर्किन भेट्यो जर्किन कुच्चाइहाल्ने अरे, गाग्री भेट्यो गाग्री है, जे भेट्यो त्यो गिटार बनाएको अरे, मादल बनाएको अरे नि त। आमाले कति गाली, ए थाल कसले कुच्यायो, खै मैले त होइन भन्नु पऱ्यो त गयो, कुच्याउने त मै हो होइन। अन्त त्यसरी गर्दै गर्दै अर्को साल सन्डे स्कुल डे आयो, अनि अब आउन लाग्यो, गिटार छैन है। अनि मामा माइलाले त्यति बेला चाहिँ सशस्त्रमा थियो, अनि मामा माइलाले साह्रो माया गर्नुहुन्थ्यो। अहिले चाहिँ अलिक बदमास भयो होइन, अहिले चाहिँ पछि पछि अलिकति हेप्न थाल्यो। पहिला त साह्रो माया गर्नुहुन्थ्यो, जब बिहे गरेपछि त माइजूको कुरा सुनेपछि त भान्जाहरूलाई त पर पर नै हो एकदमै। अनि होइन किन यति साह्रो गरेको छ नि यहाँ एकजना मान्छे कम आँखा लाउँछ, मिल्नु त दिँदैन, भन्थ्यो कि मामाले। अनि मामाले क्या त्यति बेला 1500को गिटार मलाई ल्याइदिनु भएको थियो, राम्रो थियो। अब मैले कतिदेखि सुरु गरेँ हौ दाजु? बडा कतिबाट मैले सुरु गरेँ है? कति बजे सिकाउनुपर्छ बडा? ल, पाउने घन्टा त भइ पो सकेछ ला, एक छेउ पनि सिधा छैन। अनि त्यो 1500 गिटार ल्याइदिनु भएको थियो। अब कसरी बजाउने, गिटार त आयो, अब कसरी थिच्ने होला, कसरी के बजाउने थाहै त छैन। अनि एकपटक सेवा जाने मौका पाएँ। अनि हाम्रो अघि मैले भने मेरो सानो दाइसँग मैले यसो त्यो मेजर क्या होइन भाइ हो, मेजर। अहिले भाइहरू डिजिटलको जमाना आयो होइन, किबोर्ड सिक्न, गिटार सिक्न, गीत सिक्न सबै अहिले त अझै त्यसमाथि एआई आइदियो, फेरि एआईले जस्तो नै सिकाइदिँदो रहेछ होइन। हाम्रो जमाना त्यो थिएन। हामीले त नि त्यो मेजर लेखेर थिच्ने विधि त डट पेनले कोरेर यो स्टेपमा चाहिँ हात राख्नुपर्ने रहेछ, यो यस्तो लानुपर्ने रहेछ, त्यसरी हामी त्यसरी लेखेर राख्थेँ। प्र्याक्टिस गर्दै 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 अर्को सन्डे स्कुल डे आयो है। अनि म पनि गिटार बजाउँदै गीत गाउने भएँ। अनि पहिलो भएको हो नि त पहिला त। अहिले यो काठमाडौँमा चाहिँ मैले भेटिनँ। हाम्रो पहिला पूर्वमा चाहिँ सन्डे स्कुल डेमा पनि पहिलो, दोस्रो, तेस्रो, चौथोसम्म थियो क्या। पुरै सन्डे स्कुल डे बिहानदेखि बेलुका 6-7 बजीसम्म हुन्थ्यो। प्राइजको त्यो बाँड्दाखेरि त 7-8 बज्थ्यो। अनि जजहरू हुन्थ्यो, अङ्कल दाजुहरू हुन्थ्यो, कसले राम्रो गीत गायो टाइमिङमा त्यसलाई पहिलो, अलिकतिलाई दोस्रो। अब एक्सन गर्ने पनि को राम्रो एक्सन गर्यो नि त, ठिक टाइममा खुट्टा चलायो, हात चलायो होइन, लिपसिङ गर्यो, उसलाई पहिलो, अनि त्यसपछि दोस्रो। ऊ हाम्रो मरियमहरू कति है, मैले सन्डे स्कुलमा हुर्काएँ बढाएँ, अनि पहिलो प्रायः यिनीहरू पहिलो हुन्थ्यो धेरै। यिनीहरूको ग्रुप चारजना थियो, सबै एकजना मात्रै बहिनी, बाँकी सबै सालीहरू होइन, सालीहरू सबै पऱ्यो। अनि जहिले पनि पहिलो हुन्थ्यो। अनि त्यो प्रकारको सेवा थियो। अनि म पनि पहिलो भएँ, ओहो खुसी लाग्यो। अनि मैले त्यो नाना मरिना, सायद मैले त्यो नाना मरिनाले बजाउँदै नगाएको भए त म सायद म पनि बजाउने गाउने हुँदैन थियो होला नि त होइन। उसले बजायो, म पनि एकले पख भनेको थिएँ नि त। म चाहिँ के होला सोचेको थिएँ नि त होइन। अनि त्यो प्रकारले गर्दै गर्दै गएँ। अनि त्यस प्रकारले गाउँदै बजाउँदै होइन अगाडि बढेँ। अनि बडाले प्रार्थना गरिदिनु भयो, एज्रा तिमीले दान पाएको छौ, यो चाहिँ क्षणभरको लागि मात्र नगर्नु ल, मृत्युसम्म मण्डलीलाई साथ दिनु, यस्तो मण्डलीमा आवश्यकता पर्छ भनेर बडाले जहिले पनि सान्त्वना दिइरहनुहुन्थ्यो। अनि सेवा चाहिँ म कहिले पनि नछुटाउने, सकभर टाइम पाएँ कि म सेवा कुदिहाल्ने हो, एक दिनको बाटो भए पनि कुदिहाल्ने हो सेवा चाहिँ। त्यस कारणले अहिले भाइहरूले यस्तो मजाले बाजागाजा बजाउनुहुन्छ, बहिनीहरूले गीत गाउनु हुँदो रहेछ। क्षणभरको लागि मात्रै नबजाउनु, नगाउनु है। अनि हाम्रो पालामा चाहिँ के थियो थाहा छ? गीत गाउनलाई, बाजा बजाउनलाई ग्रहण गरेको छ कि छैन, बप्तिस्मा गरेको छ कि छैन, होइन? अनि उसको जीवन ठिक छ कि छैन, होइन? उनको लवाइ खवाइ, होइन? सब बसाइ उठाइ, चालचलन जो हामी हेऱ्यौँ नि जो तिमोथीको, होइन? त्यो छ कि छैन, त्यो मान्छेलाई मात्रै अगाडि बस्न दिनुहुन्थ्यो अनि बाजा बजाउन दिनुहुन्थ्यो, होइन? अहिलेको जस्तो जो पायो त्यसैले उठाउने, झ्याङ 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 बजाउने, जो ट्याङ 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 बजाउने थिएन। त्यति बेला त प्रार्थना गरिदिए। अहिले हाम्रो ठाउँमा पनि त्यही नै छ। सुरुमा सेवा हुन्छ, अफिसमा जान्छौँ, बडाहरूसँग प्रार्थना गरिदिई माग्छौँ, अनि बल्ल हाम्रो म्युजिक इन्स्ट्रुमेन्ट खोल्छौँ, अनि बल्ल हामी गीतहरू सुरु गर्छौँ। अनि त्यो प्रकारले है बडाहरूले उत्साह प्रेरणाहरू दिँदै जानुभयो। त्यही प्रकारले म अगाडि बढेँ। सबको प्रार्थनाको उत्तरमा प्रभुको दयामा अहिलेसम्म सेवा गरिरहेको छु। अब सेवा गर्दै गएँ। अब सेवा त एकदमै अब छोड्न मन नलाग्ने। मैले सानो हिजो पनि मैले भने, मेरो सानो हिजो पनि भाइहरूसँग गवाई भने, अब सेवा कहिले नछोड्ने, एकदमै त्यो प्रतिज्ञा पाएपछि त म हो नडरा भनेको चाहिँ डराउने होइन। बात गर्ने हो, प्रभुको वचन बाँड्ने हो, ट्र्याक्ट स्याक्ट बाँड्ने हो, चाहे स्कुलमा होस्, चाहे खेतालापातमा होस्, चाहे बाटो हिँड्दा होस्। म प्रायः जसो हिँड्दै जाँदाखेरि घर घरमा त्यो ट्र्याकहरू सिउराउँदै जान्थेँ क्या सिन्तुक भन्ने जग्गामा। अनि गाउँ गाउँमा पनि खेताला मेलापात हुन्थ्यो, ट्र्याक बाँड्थ्यो, स्कुलमा पनि बाँड्थ्यो। अहिले पनि म यहाँ सानो मेरो अफिस छ, त्यहाँ पनि अब 100 रुपियाँ पर्छ नि त दाजु, होइन, क्यालेन्डर अहिले। त्यो 100 रुपियाँ पैसा तिरेर म ल्याएर सबलाई बाँडिदिन्छु। अफिसमा पनि त्यही झुन्डाएको छु।
अनि सुरुमा झुन्डाएको थिएँ, ओहो यो त राम्रो रहेछ, कलर पनि राम्रो रहेछ, शब्द पनि कस्तो राम्रो, मलाई पनि ल्याइदेऊ न। अर्को ओए मलाई पनि ल्याइदेऊ न, अनि ल्याइदिन्छु त्यसरी। अनि त्यो प्रकारले मैले बाँड्दै बाँड्दै गएँ। अनि अब जोस नि होइन, उत्साह नि। अनि बाँड्दै बाँड्दै जाँदा मामाको छोरीहरूले त नि विश्वास गर्छु भन्छ, दादा कस्तो राम्रो गीत गाउनु भएको, कस्तो राम्रो बजाउनु भएको, अनि यो स्वर्ग र नरक भने के हो? साँच्चै मरेपछि नरकै जान्छौँ? अन्त तिमीहरू त नरक जान्छौ नि, नरक भने के हो? त्यो त्यति बेला के थाहा त, मोबाइल थिएन, त्यो फोटोमा देखेको नि त, आगो बलिराखेकोमा त्यो दुई बाटो भन्ने त्यो नक्सा थियो क्या त, त्यो स्वर्ग र नरक भन्ने। ओ हामी मरेपछि जाने चाहिँ यस्तो सुनको बाटो हो, तिमीहरू चाहिँ मरेपछि यी आइया आत्मामा हो भनेर मैले देख्दा ओहो लु यो हुन्न, म पनि विश्वास गर्छु। के गर्नुपर्छ? केही गर्नु पर्दैन। अब पक्का गर्ने हो, पक्का गर्ने हो। अनि हाम्रो अब त्यति बेला 6, 7, 8 महिनामा कटेस मिटिङ पाल आउँथ्यो। अब कटेस मिटिङको लगाउमा ती बहिनीहरूलाई मैले बोलाएँ। अनि बेलुका चाहिँ हाम्रोमा हुन्थ्यो, बिहान चाहिँ बाजेकोमा सेवा भएर प्रभुको जनहरू फर्कनुहुन्थ्यो। अनि बेलुका आउनुभयो नानीहरू त, मेरो आफ्नै मामाको छोरीहरू हो। अनि विश्वास गर्नुभयो, राति हरायो दुईवटा केटीहरू त, ला कहाँ गयो पक्का पनि। अब अघि मैले मेरो नाम त एजरा राई भने, त्यो चाहिँ प्रभुमा हो। फेरि यता नागरिकतामा चाहिँ छत्रकुमार राई छ, ऊ पक्का यो छत्रेकोमा गयो होला, पक्का पनि यिनीहरूको यीशुको मान्छेहरू आएको देखेको थियो, पक्का त्यहीँ गयो, पक्का पनि यो यीशुमा लाग्ने लाग्ने भनेर भन्दै थियो, पक्का लाग्यो होला। त्यो सबभन्दा नाइके चाहिँ यो हो, अब यसलाई भोलि छोड्नुहुन्न, यसलाई मर्ने गरी ठटाउनु पर्छ, सकभर त्यसलाई यसको धर्मलाई छोड्नु लाउनुपर्छ भनेर योजना बनाएको रहेछ। अनि बिहान स्याउ सक्यो, हामी गयौँ, ल अरे गयौँ, उकालो गयौँ। मामाको घर पुग्ने बेलामा त नि कोही बाटो माथि यत्रो लामो लामो कोदालोको बेड जस्तो, अनि कोही बाटो मुनि सिस्नुको मुठा, कोही उता त्यो खुकुरी, अनि के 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 नि कालो मोसो भएभरको सबै ढुङ्गा मुढा सबै रेडी रहेछ। ए यसलाई समाज समाज यही हो यीशुको नाइके, यसले नै बोलाएको, यसको पास्टर भनाउँदाहरू पनि। अनि मलाई त लगेर झ्याप्पै यस्तो बाँधियो त्यो जुत्ताको खाममा, बाँधेपछि त मलाई त तँ होइनस् नाइके, कहीँ पनि तेरो चर्चमा केटीहरू नपाएर तेरो आफ्नो चेलीहरू बिहे गर्नको लागि होइन त, त छोड्छस् कि छोड्दैनस्? झ्याम्मै हान्छ, म छोड्नै छोड्दिनँ। फेरि अर्को खुकुरी, ए छोड्छ कि छोड्दैनस्, यसो पनि गर्छ, ल मार, म छोड्नु त छोड्दिनँ। अनि त्यति बेला मैले अब सन्डे स्कुलमा सिकाएको नि त अङ्कलहरूले, एकजना झट्टै पढ्दा म सकिहालेँ है ल, अब त टाइम पनि रहेछ ल, एउटा पद पढिदिनुहोस् त, यूहन्ना 15 अध्यायको 20 पदमा होइन, यदि त्यो संसारले घृणा गर्छ भने सन्डे स्कुलमा सिकाएको नानी हो, तिमीहरूले सन्डे स्कुल एक्सन गर्दैछौ, गीत गाउँदैछौ, सब चिज गर्दैछौ, तर यदि तिमीहरूको साथीले घृणा गर्छ भने नि तिमीहरूले सम्झनु मलाई घृणा गरेको होइन, मेरो प्रभु यीशु मसीहलाई घृणा गरेको भनेर सम्झनुहोस् ल भनेर अङ्कलहरूले सिकाएको। अनि मलाई त्यो कण्ठै थाहा थियो, हट प्रभुले यो भनेको छ, म कहाँ छोड्छु। फेरि बप्तिस्मा गर्दा एजरा भोलि अब चाहिँ तिमीले बप्तिस्मा गर्दैछौ, भोलि तिम्रो साथीले ओइ मलाई मसँग नबोल, मलाई नछु, मसँग सङ्गत नगर, अनि तँ यो गाउँबाट लखेटिदिन्छु, पढ्न नदेला, बस्न नदेला, छोड्छौ? छोड्नै छोड्दिनँ बडा भनेको थिएँ। त्यो पनि पुरै कण्ठै छ है, म त यो भनेको हो, यो बाचा गरेको छु, म छोड्नु कहाँ छोड्छु, बरु मार, म छोड्नै छोड्दिनँ, जति हान म छोड्दिनँ। कालो मोसोले डर्छ। अघि मैले भन्दै थिएँ 1500 गिटार पनि भड्याक्कै भात दियो होइन। अनि त्यसपछि लास्टमा एउटा के बनायो भन्दाखेरि एउटा कागज बनायो। अनि त्यति बेला कति प्रभुको दासले भागे है, प्रभुको दासहरू कति त भाग्दो रहेछ क्या, त्यति सङ्कट पऱ्यो भने त सात डाँडा उहिले माथि त्यो तामाङ गाउँ कसैले त नागिसकेको छ ओइ भन्दै। अनि पछि हाम्रो पछि दाजुले प्रभुको इच्छा भयो भने सोद्धा हुन्छ। अनि त्यो हाम्रो मेरो बाजे पर्छ हाम्रो भक्तराम, अनि उहाँले म चाहिँ त भएको भए त कागज गर्नु त कहाँ कहाँ उल्टै म कागज गराउँथेँ, कस्ता डर छेरुवाहरू हौ।
भनेर भन्नुहुन्छ क्या त्यो भक्त बाबाले चाहिँ। अनि 88 बडा प्रभुले उठाउनु भयो। अनि 88 बडाले पनि माथिका प्रभुको दासहरूलाई कति हकार्नु भयो क्या पछि, किन यस्तो गरेको, किन भागेको, त्यति बेला बस्नुपर्ने, सान्त्वना दिनुपर्ने है। बडाले पनि भन्नुभयो, देपा, हामी देपा देपा भन्थ्यौँ। अनि त्यो प्रकार लास्टमा चाहिँ एउटा कागज बनायो, ल आजदेखि तँ र तेरो घरानाले यो बाटो, यो एरिया त के, एउटा मेरो घरको एउटा चर्ला मरे पनि तैँले क्षतिपूर्ति बेहोर्नुपर्छ। राजी छस्? ल राजी छु। अब भरे त सही गर्नुपर्ने। अब प्रभुको दासहरू भनौँ त कहाँ कहाँ पुगिसक्यो। मेरो काका माइला चाहिँ उत्तर चाहिँ बस्नु भएको थियो, सही गर्छ कि गर्दैन? लु गर्छु भन्नुभयो कि काकाले पनि। अनि सहीहरू गऱ्यौँ। अनि आमा चाहिँ अलिकति बाठी नै हुनुहुन्थ्यो, अनि अलिकति नियम कानुन अलिकति जाने। अहिले पनि गाउँघरमा आमा बोलेपछि कोही बोल्नुहुन्न। अनि मेरो छेमा चाहिँ माओवादीको ठुलो इन्चार्ज थियो। अनि लु अब रातभरि सल्लाह गऱ्यौँ, अब भोलि बिहानै म जान्छु ल तेरो छेमा कहाँ, किनभने यहाँको पार्टीमा के रहेछ, अब यो धर्मनिरपेक्ष भनेको छ, हामीलाई यस्तो गरेको छ, म बुझ्न जान्छु। अनि आमा बिहानै 4 बजे नै उठेर जानुभएछ। अनि गएर सोधेछ, नानी यस्तो यस्तो गऱ्यो हामीले गरेको, ल कसले गरेको, सबलाई भेला पारो, भेला पार्नु गएको निस्कँदैन त। अनि आफै छेमाले उसको कमरेडहरू को को हो ल्याएर गाउँ गाउँ डुल्यो, गाउँ गाउँदेखि निकालेर जहाँ कागज गराएको, जहाँ मलाई झुत्ता खाँबामा बाँधेको त्यहीँ भेला पारेर तैँले हिजो किन यस्तो गरिस्, तेरो चाहिँ जिब्रो थुतिदिउँ, तेरो चाहिँ हात काटिदिउँ, यो धर्मनिरपेक्ष पहिला राणा शासन हो अहिले, तेरो के गरिदिउँ भनेर सबलाई थर्काउँछ। अनि थुरुरु भयो, कागज च्यात्छस् कि च्यात निकाल, कामदै कामदै निकाल्यो। अनि चेत सबै च्यात्यो। अनि त्यसपछि आमा छेमालाई पनि धन्यवाद दियो, प्रभुलाई पनि धन्यवाद दियो, हामीले पनि धन्यवाद दियौँ है। सायद त्यस्तो म जवान थियो, सायद 20-21 वर्षको उमेरमा होला होइन, त्यति पनि भएको थिएन होला हौ, 18-19 वर्षको उमेरमा होला होइन। अनि सायद अरूले भए त त्यस्तो सिस्नुको मुठाले हान्दाखेरि छोड्थ्यो होला नि, छोड्नु हुँदैन है भाइ। साथीहरूलाई कतिको प्रेसरहरू दिँदैछ भाइहरूले पनि होइन, आफ्नो सङ्गीहरूलाई, स्टुडेन्टहरूलाई, कलेजमा होइन, छरछिमेकलाई जस कसैले एक झापट हान्यो भने त ल थापिदिइहाल्नुपर्छ। अघि हाम्रो ब्रदरले भन्दै हुनुहुन्थ्यो नि, अहिले गाह्रो छ सुसमाचार प्रचार गर्नलाई, तर पनि छोड्नु हुँदैन, जेलमा पनि बस्ने हो होइन, आउने हो, सहनुपर्छ। त्यत्तिकै प्रभु येशू मसीहले हाम्रो लागि सहेको होइन नि त, पावलले पनि त्यत्रो त्यत्रो कष्टहरू सहे होइन। अनि त्यही प्रकारले तिमोथीलाई गाइड गरे, हामीले पनि त्यो प्रकारको शिक्षामा हेर्नुपर्छ। अनि त्यो प्रकारले अनि गऱ्यौँ। अनि त्यसपछि अब अलिकति होस आयो, अब चाहिँ अलिकति यो तरिकाले हुँदैन कि है। अनि मैले सोचेँ, अनि त्यसपछि एकछिन त निराश भएँ, तेरिका एकदम अलिक निराश भयो। तर पनि होइन, बप्तिस्मा गर्दाखेरि लिएको बाचा हो है, छोड्नु हुँदैन। त्यहाँबाट त झन् साह्रो सरहरूसँग पनि डिस्कस गर्न थालेँ म त। जम्मा स्कुल जाने 30-32 दिन लाग्छ, जम्मा 12-13 दिन स्कुल गएको छ, बाँकी सबै सेवा। अनि सरहरूसँग मुख मुख लाग्थ्यो क्या, तँ किन स्कुल आउँछस्, म त मेरो सेवा गएको नि हौ। के हो सेवा भनेको, अब अर्थै थाहा थिएन, सेवा नि सेवा भन्थे। अनि जम्मा तँ कसरी पास हुन्छ, ए म त यीशुले पास गराइहाल्छ, त्यस्तो जवाब दिने क्या त। अनि साँच्चै इक्जाम आयो, दोस्रोदेखि उता चाहिँ मैले सकिनँ, तेस्रो चौथो पाँचौँ सातौँसम्म त जहिले पनि हो। अनि मरि मरि स्कुल आउनेलाई झुन्डेर पास भएको छ। अनि यो केटोले त साँच्चै यस यीशुले पास गराउँछ क्या हो, जम्मा 12-15 दिन स्कुल आएको छ र पनि यो कहिले तेस्रो भएको छ, कहिले पाँचौँ छैटौँ भएको छ। ओइ तेरो यीशुले साँच्चै पास गरेर हो त नि, मैले भनेको थिएँ त नि, मेरो यीशुले पास गराउँछ, त्यस्तो जवाब दिने भयो क्या। अनि त्यो त्यो प्रकारले गर्दै गर्दै अब प्रभुको सेवा गर्दै आएँ है। अब समय आयो बिहे गर्नुपर्छ, बिहे गरेँ होइन, लामो छ, अब यतिमै राख्छु ल। अब लामो चाहिँ यो पछि प्रभुको इच्छा र समय भयो भने फेरि बाँकी रहेको गवाही बताउन पाऊँ तपाईँहरूको सामु। र अघि पनि मैले भने प्रार्थना गरिदिनुहोस्, यथाम प्रार्थना भवन नभइकन सेवा गरिरहेका छौँ, गरिरहेको छु। त्यहाँ पनि सानो सानो भारहरू छ, प्रार्थना गरिदिनुहोस्। आगामी दिनहरूमा तपाईँहरूसँग फेरि भेटेर है हिजो र आजको जस्तै सेवा सङ्गति गर्न पाऊँ। र यहाँसम्म प्रभुले सहायता गर्नुभयो। तपाईँहरूले धेरै है प्रेम गर्नुभयो। हाम्रो नानी मरियम, हाम्रो भाइ विशाल परिवारले पनि आज ठुलो शरीरको भोज पनि होइन प्रबन्ध गर्नुभयो। आत्मिक त यत्रो धेरै पाइ नै हाल्यो होइन। हाम्रो दाजुहरूले यहाँ प्रभु घरमा पनि हिजोबाट धेरै है मेहनत गर्नुभयो, मेरो लागि परिश्रम गर्नुभयो। यहाँको सबै मेहनत परिश्रमप्रति सधैँभरि ऋणी आभारी रहिरहनेछु। प्रभुको इच्छा भए फेरि पनि भेटौँ। र यहाँसम्म सानो मेरो गवाई बाँड्दा अलिकति भुल भएको छ, गल्ती भएको खण्डमा प्रभुले पनि क्षमा गरेको होस् र तपाईँहरूले पनि मलाई दुर्बल भाइ भनिकन क्षमा गर्नुहोस् है त। र सबलाई जय मसीह।
गवाई रक्षाको लागि हाम्रो दिप भाइले प्रार्थना गर्नुहोस्।
धन्यवाद सबै थोकका मालिक तपाईँको चरणमा आउँछु। प्रेमी दयालु अनुग्रही।